यसले यहाँ हामीलाई अमेरिकाबाट आएर ह्याप्पी डेन्ट चाहिँ सबिता भन् त, यसले के दे? ल है, हामी त आउने मान्छेको घर अगाडि त यो मान्छे चाहिँ छैनन्। अहो, बुढाले पहिलोचोटि त्यो लाइन छोडिदिनु लागेको नि, कता अहिले हात थियो त्यो डामेर। ल मेरी बुढी साथी यही। धन्यवाद भन्नु पर्यो यो भ्लगबाट, मेरो भ्लग हेर्नुहुन्छ नि त श्रीमानले नि। हाई गाइज, नमस्ते, welcome back to my channel. आशा छ सबैजना सन्चै हुनुहुन्छ होला, स्वस्थ मस्त अनि व्यस्त हुनुहुन्छ होला। व्यस्तताको बावजुद पनि मेरो भ्लग हेरिरहनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद। सदा चाहिँ म आइसकेँ हजुरहरू सामु नयाँ भिडियो एन्ड भ्लग लिएर। साथीहरू यस्तो अल्छी लागेको छ, यस्तो अल्छी लागेको छ, यसरी बसेर भिडियो लिएको छु कि ट्याक्क लाएर यस्तो भुइँमा थात्रक्क बसेर भिडियो लिएको छु। होली खेल्यो, अब मैले हिजो भ्लग राख्न पाइनँ, सरी। अनि त्यसपछि अस्ति होली खेलेदेखि अलिक थके थके जस्तो भइरह नि, यताउता भेटघाट कार्यक्रम त्यो गर्दा पनि मैले चाहिँ भ्लग बनाउन पाइनँ साथीहरू, त्यस्तै छ। अनि कहिलेकाहीँ के दिमाग कस्तो हुन्छ होइन, मैले दिमागका कुरा घरिघरि तपाईँहरूलाई गरिरहेको हुन्छु। अनि आज चाहिँ कस्तो भयो भने नानीको बच्चाको कपाल फुकाइ थियो, फुक्का थियो मतलब खोलेको थिएँ। अनि खोलेर मैले बाँधिदिन्छु भन्दा ऊ दुगुऱ्यो। अनि त्यसपछि मैले नानीको रबर मेरो कटाउकोमा बाँधेँ कपालमा यहाँ। अनि त्यस मेरो कपालमा बाँधेपछि पछिबाट रबर बाँधिदिन्छु भनेर यति खोजेँ यति खोजेँ, कोही रोक्नु ल म देखाउँछु, रोक म देखाउँछु अहिले अवस्था कस्तो छ भनेर। कति खोजेँ तर मैले कहीँ पाइनँ त्यो रबर। अनि बुवाले पनि कति खोज्नुभयो, फेरि रबर एउटा मात्रै भएको चाहिँ होइन है, अरू पनि छ रबर, तर सबै कता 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 गएछ, खोजे बेला पाइएन। अनि त्यसपछि त अहिले यहाँ बसेको बेला यस्तो अल्छी लागिरहेको थियो। अनि नानीलाई त बुवाले कस्तो बाँधिदिनु हो भन्दा मैले त देखाउँछु तपाईँलाई कस्तो बाँधिदिनु हो बुवाले। अनि त्यसपछि फेरि त्यो रबर त अहिले यसो कपाल छाम्छु भनेको त रबर त त्यहीँ कपालमा रहेछ। ए राम राम राम, दिमाग के भयो कस्तो भयो राम राम। अनि त्यसपछि यस्तो भयो कि ल रबर चाहिँ यहीँ कपालमा रहेछ। अनि बुवाले यहाँ नानीलाई कसरी बाँधिदिनु हो रोक्नु है म देखाउँछु। ल हेर्नुहोस् नानीको अवस्था। नानी कसले बाँधिदियो तिम्रो कपाल? ए बरे बुवाले ल हेर्नु ठुलो ठुलो रबरले यस्तो जुगाड गरिदिनु रहेछ, त्यो पनि दुईतिर बाँधिदिएको अरे। ल हेर्नुहोस् दुईतिर यस्तो हुन्छ, दुईतिर बाँधेको। नानी नानी युक्ता तिमीलाई मन पर्यो भन्छ यस्तो हुन्छ कहिलेकाहीँ भरे नि। यस्तो प्रब्लम जो कोहीलाई पनि हुन्छ होला। अब कहिलेकाहीँ उत्तिखेर के कस्तो सेकेन्डमै बिर्सिन्छ, सेकेन्ड पनि नलाग्दा हो, कहिलेकाहीँ त केही कुरा कति चाँडै बिर्सिन्छ नि होइन, त्यस्तो हुन्छ। अनि आज नि मेरो रबरले कम्ता घुमाएन कम्ता घुमाएन, कति ठाउँमा राख्ने ठाउँमा रबरै भेटिन्न। यस्ता रबर त झन् कति हराहरै गर्छन् कि बच्चाहरूको त होइन। त्यस्तै छ साथीहरू, खानासाना खाइहरू सकियो। अनि त्यसपछि कस्तो मौसम पनि सफा छैन कि, मलाई जस्तो अल्छी लागेर जहाँ रेलस्स भएको छ नि, मौसम पनि त्यस्तै अल्छी गरिरहेछ, न घाम लागेछ न पानी आएछ, केही भएको छैन। आज श्रीमानज्यूले फेरि मेरो श्रीमानज्यूले खाना खाएपछि भाँडा माझिदिनु भयो, मेरो काम अहिले झ्यालस्याल पुस्नुभयो। धन्यवाद भन्नु पऱ्यो यो भ्लगबाट, मेरो भ्लग हेर्नुहुन्छ नि त श्रीमानले नि, श्रीमानलाई यहीँबाट धन्यवाद। अनि त्यसपछि यहाँ हेर्नु है, म मौसम देखाउँछु हजुरहरूलाई कस्तो छ मौसम। न घाम न पानी, अल्यास परेको मौसम। ल हेर्नु कस्तो छैन कि मेरो फुल सुकेर भन्नुहुन्छ नि, यस्तो पुटुक्कै गयो यो फुल त सबै सुकिसक्यो, अरू अरू यहाँ हुँदैछन्। ट्यान ट्यान बल्ल बिचरा नमुना नमुना। उता मनी प्लान्ट चाहिँ अलि हुर्केर तल तल झर्न लागिसकेको छ, तल लाग्नु हुन्छ होला कि नै, माथि चाहिँ तान्नुपर्छ है। ल हावा लागेछ, पानी आउन दिन्न कि यो बुटोलमा त के हो, बुटोलमा पानी आउन दिन्न, हावा लाएर अब घाम लागिहाल्छ, घाम लाग्न भन्दा बरु यस्तै थियो। कस्तो अल्छी लाग्यो। आज प्लान के के छ हजुरहरूलाई म देखाउँछु। प्लान आज खासमा आज चाहिँ म साथी भेट्न जाने कुरा छ। साथी दिदी सबै हामी बच्चाको साथी, बच्चा बेलाको हामी भेट्न भएको नि भइसक्यो, 12-13 वर्षै भयो होला भेट्न भएको, जाने कुरा छ। Let's see guys के हुन्छ। गाइज भन्दा भन्दै सिमसिम पानी पर्न लाग्यो, ल हल्का बाटो भिजेछ, पानी त देखिन्न होला क्यामेरामा त्यति खासै, अलिअलि। ल सिम सिम पानी परिरहेछ। पुन्टे लगाएर लगाएर त्यहाँबाट कस्तो हेलो हेलो।
आउँदैछन् होइन गाइजहरूलाई। ए
पकौडा मैले यहाँ बुढालाई आज पकौडा बनाउन सिकाउँदैछु गाइज।
मैले एकदम पहिलेदेखि
अझ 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 झन् नुन पनि राख्न जानेको छैन अझ।
वर्ष वर्ष पहिला बनाएको थिएँ त, 8 वर्षमा के लाग्यो सिकाउनुलाई।
खाना मैले त अहिलेसम्म खाएको छैन। ल सब के र पकौडी पाक्दैछन् यहाँ हाम्रोमा मजाका पकौडी। आज गोपी, बन्दाकोपी, आलु, प्याज राखेर। ल भयो, धेरै नगर्नु, ठिक छ।
खै।
ल डोब्नी सेट्ट त्यहाँ छोडिदिनु हो नजिकै लगेर। अहो बुढाले पहिलोचोटि हो त्यसलाई आइन छोडिदिनु लागेको नि, कता अहिले हात थियो त्यो डामेर त्यस्तो डराएर भातै फाल्ने।
ओहो
अझै अरू नि एउटा मात्रै हो र रेडी पार्न। ए त्यस्तो गराउने होइन कि राजा,
अनि ठुलो हो क्या, त्यहाँ अटाउँछ नि त,
ठिक्क अलि अलि बाक्लो गराउने अनि अझ उ गर्ने।
बाक्लो बनाउनु पर्ने चाहिँ के यो
अनि मैले भने त्यता गएर कता नि म त सेफ हुँ 10 वर्ष अगाडिको भन्नुहुन्थ्यो।
हुन त हो कि
ल हेर त्यो हात यहाँ चारवटा अड्छ नि, चारवटा अटाउनु पर्छ। पहिलोचोटिको बुढाको के अरे पकौडा पकाइ कस्तो हुन्छ अब हेरौँ है। सबै ठिक्क पारिदिएको त मैले फेरि त्यो पोल्न पठाएको राखिदिने म आफै, ठिक्क पारिदिने म आफै सबै। ल अब नजिकै लगेर छोडिदिनु। अब पहिलो घान राख्न हो अन्त। ल बस अझ एउटा, अझ एउटा उ त्यता साइड
धेरै पातलो बनाउनु हुने कि।
फेरि डल्लै राखिदिने हो क्या। मेरो छोरी फेरि के नरहिसिने रे? ए बाहिर जाने हुन्छ। ल ल ल रोक है, या बाबाले छोडिदिएको हेरेर। गोलो सेप पनि चेप्टो पार्न क्या हो। यता हेर्नु त बस ए हेरेर ल। र पकौडा रेडी भइसके मजाले यो पिरो चटनीसँग मिठो पकौडा तातो तातो रेडी भइसक्यो साथीहरू, खाने हामीले। बाउ छोरीको त सुरु भइसकेछ पकौडाको। कस्तो छ मिठो पकौडा? कस्तो छ छोरी? मिठो? ल खाऊ, ट्यामका ट्याम खाइदियो बस। ल खाम अब झपाझप। चटला
ऊ ढोका उता फर्क त्यो छ।
छोरीले टिभी हेर्न नपाएर रहेछिन्। सो गाइस म चाहिँ रेडी सेडी भएर अब बल्ल साथी भेट्न हिँडेँ। साथी दिदी जे भने नि अब उतै गएर भिडियो कतिको गराउँछ हेरौँ। त्यहाँ बहिनी पनि भेट हुन्छ मेरो, अनि बहिनी भेट भएपछि बल्ल हामी सँगै जानेवाला छौँ। ओके ल म हिँड्न लागेको घरदेखि साँझ साँझ पर्न आँटिसक्यो। आउँदा त राति नै हुन्छ, एकछिन बसे पनि एकदम पहेँलो घाम लागिसकेछ। ल है हामी त आउने मान्छेको घर अगाडि त आइयो, मान्छे चाहिँ छैनन्। यिनीहरू आउने सँगसँगै यिनीहरूसित भेट भएर आइयो होइन। हामी पहिले मान्छे कतिखेर आउने पनि थाहै छैन। हेलो कान्छा, हेलो। ल थाहा छ नि होइन, मैले भ्लग बनाउँछु भन्ने। हामी अनि युट्युबमा आइरहन्छ, एकदम राम्रो है त। अनि हामी आइसक्यौँ त, भेटुने मान्छे त धोकेबाज थियो त धोकेबाज ल। अहिले आइसी गोली हान्नुपर्ने हुन्छ साथी। बल्ल अझै आधी घन्टा लाग्छ, 6:30 भयो, 7 बज्ने भयो, कहाँ अब 8 बजी घर जाने भनेको त मेरो त बर्बादै हुने हो नि।
आएर नमस्ते गर्ने हिँड्ने।
आएपछि नमस्ते गर्ने अरे अनि हिँड्ने अरे सबैले, त्यही गर्न पर्ला जस्तो भइरहेछ। ल साथी भेटेपछि के हुन्छ कस्तो हुन्छ। यसरी बाहिर कोही नै हामी यसरी बाहिर बसेर नाक कोट्याउँदै बाहिर बस्दै गर्नुपर्छ क्या। ल मेरी दिदी साथी यही।
नआउँदा मलाई उल्लु बनाउन नखोज है।
यसले हेर्नु, यसले अझै थाहा छैन यसलाई। यो यति रङ्गकी मान्छे चाहिँ साह्रै रङ्गकी साह्रै मायालु, त्यही भएर यस्तो यतिखेर भेट्न आयौँ तर देखिस्।
घाँस काट्न नआई नआई मेरो भारी पुऱ्याइदिएछ।
यो भारी पुऱ्याइदिनु यो हो। म त तँसित खेल्ने।
सम्झना, मलाई फेरि के कुरा याद आउँछ थाहा छ?
कस्तो सानोका कुरा भइरहेको, यसलाई अलि तान, अलि तान, अलि सानोका कुरा बस्ताले हामीले सानो सानोमा ए कुरा गर्दैछौँ यहाँ बसौँ त यतमा। कपाल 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 गाइज गाइज यता हेर्न, ल यतापट्टि हेर्न, यतापट्टि आन।
यसको कपाल कति लामो हामीलाई देखेको अगाडि।
ओ my God, यस्तो खुसी कस्तो हेर्न त।
हामी दुगुर्दै दुगुर्दै त के अरे घुम्ती हानेपछि
घुम्ती सुन, सिस्ना गाउँमा पल्टेको त कहिले बिर्सिनस् होला होइन?
म हामीहरूको घर र तल के अरे पैया पाखाको माथि नानीमा।
म त दिन रात कहिले बिर्सिनस्। माथि रहेछ, कति गाली खायो, कति गाली खाएर यसले गर्दा हामीले नि कति गाली खानु पर्थ्यो। अब त नपरोस्, पर्दैन पनि।
यहाँ सुन न, के अरे जे यो नभन है, यो कुरा नभन है भन्यो पहिले।
प्रसन्न
यसले पहिले गएर भन्ने कि हामीले अब केही कुरा गऱ्यौँ नि तल, जस्तो हाम्रो घर गएर तलतिर गएर माथि गएर नभनेपछि बुवा आमालाई पहिला यस्तो खाइमेच गर्ने त यसले सुरुमै गएर कुरालाई यस्तो गरेन भने कस्तो कस्तो टाइपले कुरा गर्ने कि त्यस्तो गर्थ्यो। यसले कस्तो सानोको कुरा याद आइरहेछ हामीलाई। अब एकछिन गफ गर्छौँ, बस्छौँ है। दिदी मुख ढाकेर बसेको हेर्न
भ्लग बनाउनलाई नाटक नगरे
नकरा कि मोमेन्ट क्याप्चर गर्न परेन। बोल ल, ढङ्ग छ भने बोलेर देखा ल, बोल देखा बोलेर।
आधी हान्न हो नि।
मलाई त केही नै बोल्न आउँदैन।
हाई गाइस भन्नु परेन।
Hi guys, welcome to our vlog.
अरू बोल, अरू बोल, अरू म हेर्छु नि त
त्यति हो, अरू के के बोल्ने? हजुरले मलाई स्क्रिप्टै दिनु भएको छैन।
बिना स्क्रिप्ट बोल्न त केही निकालेर ल।
मलाई त्यस्तो आउँदैन म्याम, सरी। हजुरले मलाई यहाँ पैसा दिएर स्क्रिप्ट दिएर मात्र बोल्न बोलाउनु भएको।
ए त पैसा दिन्छस्?
म त बिक्छु अहिले त, मलाई पैसा चाहियो अहिले। भन्न नमिल्ने।
नमिल्ने ल ठिक छ। यसले यहाँ हामीलाई अमेरिकाबाट आएर ह्याप्पी डेट चाहिँ सबिता भन त, यसले के दे?
त्यो पनि भन्न, यो आज मलाई सेयर गरेर
ए हो अमेरिकाको
अमेरिकाको पार्ट
अहिले हामीलाई त्यही दे। अब कस्तो रमाइलो, कति रमाइलो
ए यो आई यसले सम्झी फोन गरी 5-6 चोटि फोन गरी, यही नै ठुलो कुरा हो। अनि सरी तिम्रो बिहेमा आउनु पाएन, तर
बहुत।
म रुन्छु।
छोरो पाएर
हामी 12 वर्षपछि भेट्यौँ, 12-13 वर्ष होइन, 12-13 वर्ष भयो
12
के अरे सुन्न, मान्छेहरूले होइन भएन बहिनी तिमीहरू कति वर्षका भयो भनेर सोध्लान् कि हामीलाई। हामीहरू यङ्गै छौँ है तर
ठ्याक्कै। हामी आधी उमेर उतै रमायो, आधी उमेर भयो कि हाम्रो त्यस्तै टाइपमा रमायो, बल्ल भेट भयो हामी।
होइन हामीहरू होइन अलवेज स्विट 16 हो,
जति वर्ष
अलवेज
उमेर खासै भएन। अब केटीको उमेर खासै सोध्न नि मिल्दैन, सो it's all right.
केटाको कमाइ सोध्न मिल्दैन अरे, केटीको उमेर सोध्न मिल्दैन अरे।
त्यही भएर हाम्रो उमेर चाहिँ नसोध्नु होला है
कृपया।
उमेरको कुरा कहाँबाट आयो?
अहिले भर्खर 13 वर्षपछि, 13 वर्ष यो दिदी है।
दिदीबाट। उहाँ चाहिँ हाम्रो ठुलो दिदी हो।
उमेरको कुरा सोध्नै परेन, यिनीहरू प्याक भइसक्यो। म सिङ्गल भनेको, म नि यस्तो केटा जस्तो देखिन्छु, केटाहरूले चाहिँ हेर्दैन, पहिले पछाडि फर्किन्छ।
मेरो बिहे भएर मात्र होइन, नत्र नि मैले हेरिदिन्थेँ, नभए मैले उडाइदिन्थेँ।
ल रमाइलो हुँदैछ हाम्रो त एकदम बबाल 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 छ बबाल।
जोडी क्युट छ नि होइन गाइस? कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्नुहोस्।
हामी त खानासाना खाइसक्यो, मासु भात डम्म खाएर ड्याममा भएर पेट यत्रो बनाएर।
मैले बनाएको ल गाइस,
ओके ओके अरू हामी त खानासाना खाइसकेर यसले त खाइने अझै, यसले अझै खाइथ्यो नि, हामी दुईजनालाई खाइयो, अब जानु बेर भइहाल्छ। त्यही भएर अब यत्रो बेर यस्तो रमाइलो गरेर यति इन्जोय गरेर यता दिदी पनि हुनुहुन्छ। दिदी हामी दिदीलाई छुटाउने भएन नि, त्यति मायालु दिदीलाई।
हाई।
कति दिदी र म हामी नजिकै छौँ भन्ने हो, ऊ भेटै हुन्न खै, यस्तै हो।
यिनीहरू कहिले आउँदैनन् हाम्रो दिदीलाई भेट्न।
दिदीलाई भेट्न कहिले आउँदैनन्, के मिलेर नमिलेर आएनन् भन् के कहिले भेट्न
किन आएनन् भन्दाखेरि म यहाँ छुइनँ, त्यही भएर आएनन्।
होइन यस्तो भेट्नै जान्छु, यस्तो के भेट्नै जान्छु ल म भने अन्त मिल्छ जति पनि अलिकति, तर अब नजिकै छम्केरै भेट भइहाल्छ।
गइन्छ। कहिले कहिले यस्तो भइहाल्छ भन्ने।
त्यसपछि फेसबुकतिर फोटोसोटो यताउता देखिहाल्छ, अनि फेरि त्यस्तो नभएर नभए आम भने त किन नमिल्ने र 15 मिनट 10 मिनटको
कहिले काहीँ समय मिलाएर आउनु पनि पर्छ नि बेला बेला, जति आफूले
फेरि कोही
हामी अब जाने बेला भइसक्यो, अब यहाँबाट बाई बाई
माया बढ्ने त नि।
त्यो त हो।
गर्ने बेला भइसक्यो। रात पऱ्यो, धेरै रात पऱ्यो, मेरो छोरी सुतिदियो अरे।
ल अब यिनी अमेरिका गएपछि कहिले भेट हुन्छ थाहा छैन। अब बुढेसकालमा हो कि अलि जवानी छँदै आऊ फोटोसोटो खिच्नलाई, अनि राम्रोसँग जाऊ, अनि ह्याप्पी म्यारिड लाइफ।
जवानी सधैँ आउँछ, जवानी सधैँ आउँछ।
अनि त्यही हो, अब पहिला भेट्दा बिहा भएको थिएन, अहिले भेट्दा बिहा भयो होइन,
ह्याप्पी म्यारिड लाइफ त भन्ने रहेछ त, त्यही फरक भयो, अरू त त्यस्तो फरक छैन केही नि।
अरू केही फरक छैन।
त्यति फरक भयो।
दाम्पत्य जीवन सुखमय बितोस्,
सुखमय बितोस्,
एकदम खुसी हुनु, सधैँ यस्तै हुनु।
राम्रो होस्, परिवारको जोडी जस्तै सखेवाको जोडी जस्तै होस् सम्बन्ध
सधैँ राम्रो हुने जस्तै। त्यही त। ल हामी दिदीले पनि शुभकामना दिएको थियौँ, शुभकामना दिए हुन्छ।
प्यारी बहिनीको
ल ल बाई बाई, अब भ्लगमा by by साथीहरू, by By.
Bye guys.
So guys म 10 बजे बल्ल घर आइपुगेँ। अब चाहिँ सुत्ने पनि बेला भइसक्यो, निद्रा पनि लागिसक्यो, भ्लग चाहिँ यहीँ एन्ड गर्न पर्यो। साथीभाइसँग भेट भयो, यस्तो रमाइलो भयो। बच्चा बेलाको साथी ऐपछिको साथी त हुनुहुन्छ नै होइन, त्यो सबैसँगको मेमोरी छुट्टा छुट्टै हुन्छ, तर बच्चा बेलाको साथीकोसँगको चाहिँ त्यो कसैले भेट्न सक्दैन होइन। बच्चा बेलाको साथीहरूसँग धेरै मेमोरीहरू भएको हुन्छ। अझ उता हाम्रो त्यो साथी त दिदी साथी जे भने नि उता काठमाडौँ बस्ने, तर कहिलेकाहीँ घर जाँदा वर्ष वर्षमा घर जाने ऊ, त्यो घर जाँदा पनि त्यस्तो बच्चा बेलाको धेरै फरक हुन्छ क्या। त्यस्तै भयो, रमाइलो भयो, पुरानो गफ गफ भयो यताउता, यत्रो वर्षसम्म भेट नभएको के के कसो सबै गफ गरेर आइयो साथीहरू, यस्तै भयो होला। आजलाई भ्लग एन्ड गर्न चाहन्छु। यति हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै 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 मनैदेखि धन्यवाद। Don't forget to like, comment, share and subscribe. Bye bye.